धेरै कुटेर अनि पिटेर यस्तो थुनेर राखिरहेछ दाइ। एकदम धेरै गाह्रो भइरहेछ, खाना ओर्नु पनि छैन, टोइलेटको पानी खाएर बसिरहेको छु। एकदम धेरै गाह्रो अवस्थामा छ। मलाई अफिसै पछि बेच्दा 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 लास्टमा मलाई मायाको अफिसमा ल्याइदियो। अनि मायाले भन्यो म नेपाल जान्छु भन्दाखेरि म तिमीलाई राम्रो काम खोजेर लगाइदिन्छु, कपाललाई सकाऊ अनि त्यसपछि जाऊ भन्यो। त्योभन्दा अगाडि मैले काम गरेको स्यालेरीहरू पनि पाएको छैन दाइ। कति उ गरेर बसिसकेँ, कति ठाउँ मैले नेपाल जानको लागि कति कोसिसहरू गरेँ, कति गरेँ दाइ, म अझसम्म निस्किन सकेको छैन। मलाई मरिस् भने बाहिर लगेर फालिदिन्छु भनेर कोठामा थुनेर राखेको छ। दिनमा एकचोटि दुईचोटि मलाई कुट्न आउने, कुट्ने बच्चाहरू लगाएर मलाई कुट्ने, त्यस्तो गरेर मलाई राखिरहेको छ। अर्को काम गर्ने छ, त्यसले पनि कुट्न आइरहेको छ। मलाई एकदम धेरै गाह्रो बनाएर राखिरहेको छ दाइ। मलाई भोलिको दिनसम्म मलाई जसरी पनि यहाँबाट निकालिदिनुहोस् दाइ। मलाई 1 महिना 2 महिना लागिसक्यो दाइ, मलाई यत्रो महिना भइसक्यो मलाई थुनेर राखेको। अझसम्म कति ठाउँहरूमा संस्थातिर कति ठाउँहरूमा कुरा गरिसकेँ, कति ठाउँहरूमा गरिसकेँ, अझसम्म भएको छैन दाइ। मलाई कसरी हुन्छ भोलिको दिनमा र पर्सिको दिनमा मलाई यहाँबाट निकालिदिनु होस्।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो कमली नेपाली चेलीको चित्कार, जुन वेदना, जुन पीडा तपाईँले सुनिसक्नुभयो। उहाँ कति छटपटा, कति पीडामा हुनुहुन्छ। नेपालबाट पठाउने मैमान तामाङ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 2 को हुनुहुन्छ। उहाँ पनि अहिले उद्धारको लागि खटिराख्नु भएको छैन, चासो लिइराख्नु भएको छैन भने विदेशमा अर्को एजेन्ट छ, विदेशमा काम गर्ने, कुवेतमै काम गर्ने एजेन्ट चाहिँ बिष्णुमाया तामाङ। उहाँ चाहिँ नेपाल तामाङ हेदुङ सङ्घको सदस्य हुनुहुँदो रहेछ। यस्तो प्रतिनिधि भएको नेपाल हेदुङ सङ्घको सदस्यले आज उद्धार गर्ने ठाउँमा त्यहाँ विदेशमा लगेर अलपत्र छोड्नु कहाँसम्मको यो कुरा हो? नेपाल तामाङ हेदुङ सङ्घको सदस्यले, प्रतिनिधिले विदेशमा एउटा नेपाली चेलीलाई दुःख पर्दा उद्धार गर्ने बेलामा नेपाली चेलीलाई एजेन्ट भएर कमिसन खाएर आज अलपत्र छोडेको छ। यति चित्कार छ, उहाँहरू कता हुनुहुन्छ? न त एजेन्टले उद्धार गरेको छ। अब नेपाल सरकार, बालेन सरकारलाई भन्न चाहन्छु, यो कमली नेपालीलाई कुवेतमा हुनुहुन्छ। मैले यहाँनिर बिष्णुमाया तामाङको र मैमान तामाङको सम्पर्क नम्बर दिएको छु, उहाँहरूको ठेगाना यसमा हालेको छु। तपाईँहरूले यस सर्च गरेर छिटोभन्दा छिटो एजेन्टलाई सम्पर्क गरेर, विदेशमा सम्पर्क गरेर, दूतावासलाई सम्पर्क गरेर छिटोभन्दा छिटो तपाईँहरूले नेपालको चेली कमली नेपालीलाई तुरुन्तै तपाईँले झिकाउनुहोस्। उहाँ पीडित हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, ऊ रुँदैछ, छटपटिँदैछ। के सरकारले रेमिट्यान्सलाई मात्रै ध्यान दिने कि यस उद्धार पनि गर्ने हो? यो कुरा चाहिँ बालेन सरकारले बुझ्न जरुरी छ, नेपाल सरकारले बुझ्न जरुरी छ, अब विदेशका पीडा पनि बुझ्न जरुरी छ। यस्ता समस्याहरू समाधान गर्न जरुरी छ। यस्ता अलपत्र छोड्ने एजेन्टलाई पनि सजग सल्लाह दिन जरुरी छ कि यो यस्तो एजेन्टले, कुन एजेन्टले काम गर्दैछ, कसरी विदेशमा चाहिँ लाखौँ चेलीहरू, लाखौँ नेपालीहरू यसरी अलपत्र अवस्थामा छन्, छटपटिरहेका छन्, रोदनमा छन्, पीडामा छन्, समस्यामा छन्। यो कुरा नेपाल सरकारले बुझ्न जरुरी छ। तुरुन्तै तुरुन्तै भन्दा छिटोभन्दा छिटो उद्धार गर्न जरुरी छ। म यही तपाईँहरू अनुरोध गर्न चाहन्छु।
मलाई जसरी भए पनि हजुरहरूले मलाई यहाँबाट उद्धार गरिदिनु पर्यो, मलाई उद्धार गरेर निकालिदिनु पर्यो। मलाई यहाँ मार्न लागेको छ, मलाई बाँच्न मन छ। मेरो बालखा 3-3वटा बच्चा छन्, म बच्चा छोडेर म यहाँ आएको। अनि मलाई नेपालबाट पठाउने मनु तामाङले पठाउनु भएको हो, त्यहाँबाट त्यो अफिसमा आएको हो। त्यो अफिसकोले मलाई नाम पनि दिएको होइन, ठेगाना पनि दिएको होइन। त्यो अफिसको मान्छेले मलाई काममा लगाएको। मैले एउटा घरमा 8 महिना काम गरेँ। मलाई काम यस्तो गाह्रो छ भन्दा ल 6 महिना कटाउ, त्यसबाट पछि म तिमीलाई निकाल्छु निकाल्छु भनेर मलाई टार्नुभयो। अनि त्यसबाट पछि मलाई त्यो घरबाट लिएर आएर अर्को अफिसमा ल्याएर बेच्यो। अनि म मनिषा तामाङको हातमा पुगेको थिएँ, नेपालीको हातमा। त्योबाट त्यसलेबाट अर्को माया तामाङको भन्नेको हातमा पुऱ्याएछ। मलाई अफिसै पछि मलाई बेची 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 राख्यो। मैले कतिवटा घर चेन्ज गरेँ, 10-12वटा घर चेन्ज गरेँ। अहिलेसम्म मलाई एउटा घर पनि राम्रो परेन। मैले काम गर्न सकिनँ, म बिरामी भएँ, म नेपाल जान्छु, मलाई नेपाल पठाउनु होला भनेर मैले कति सहयोग मागेँ, कति सहयोग मागेँ, कति सहयोग माग्दाखेरि कति ठाउँमा वैदेशिक रोजगारतिर पनि मैले धेरै ठाउँमा भनेँ, सकेन, म नेपाल जान्छु, मैले काम गर्न सकेन, मलाई अफिस लगिदियो भनेपछि साउसाउनीले एकदम धेरै कुटेर पिटेर मानसिक यातनाहरू दिएर फोन खोसेर फुटाएर मलाई त्यस्तो हालत बनाएर राखेको छ। अहिले मलाई कोठामा थुनेर राखेको छ। म निस्केर भाग्ने ठाउँ कहीँ छैन, म निस्किने ठाउँ पनि छैन। मलाई खाना पनि नदिकन मलाई भित्री कोठामा लिएर आएर थुनेर राखेको छ। मलाई एकदम धेरै गाह्रो अवस्था छ। मलाई 1 महिना भइसक्यो अफिसबाट निकाल्छु निकाल्छु भनेर अफिसमा पनि त्यत्रो पैसाहरू मेरो आफन्तहरूले हाल्नुभयो, मेरो भाइले बुढाले त्यत्रो पैसाहरू हाल्नुभयो, त्यत्रो संस्थातिर नि त्यत्रो ठाउँहरूतिर कुरा गर्नुभयो। अहिलेसम्म मलाई कसैले पनि उद्धार गर्न सकेको छैन। मलाई मरेदेखि तँलाई लगेर बाहिर फाल्छु भनेको छ। मलाई पानीसम्म खान नदिएर म टोइलेटको पानी खाएर बसेको छु। मलाई एकदम धेरै गाह्रो छ। मलाई छिटोभन्दा छिटो मलाई 2-3 दिनभित्रमा हजुरहरूले उद्धार गरेर निकालिदिनुहोस्। मलाई 6 तारिकदेखि पिटेर राखेको, अहिले अफिसको मान्छेले फोन पनि उठाउँदैन, सम्पर्कमा आउँदैन। मलाई एकदम धेरै गाह्रो भइरहेको छ। हजुरले मलाई छिटोभन्दा छिटो हजुरहरूले मलाई नेपाल निकालिदिनु पर्यो। मलाई 1-2 दिनभित्रमा मलाई थुनेर राखेको 1 महिना भइसक्यो। मलाई एकदम धेरै गाह्रो छ। मेरो 3-3वटा बच्चा छ। मेरो बच्चालाई भेट्नको लागि हजुरहरूले मलाई सहयोग गरेर मलाई निकालिदिनुहोस्। मलाई बाँच्न मन छ। मलाई छिटोभन्दा छिटो हजुरहरूले 1-2 दिनभित्रमा निकालिदिनुहोस्। कति ठाउँहरूमा कुरा गरेँ, कति ठाउँहरूमा भन्यो, मलाई कसैले पनि निकालिदिनु भएको छैन। म मर्ने अवस्थामा पुगेको छु। मलाई छिटोभन्दा छिटो उद्धार गरेर मलाई नेपाल निकालिदिनुहोस् होला।